आदरणीय श्रोताहरू तथा प्रिय दर्शकहरू, नमस्कार। आज हामी बाइबलको इतिहासमा अत्यन्तै गहिरो अर्थ बोकेको एउटा प्रश्नमाथि विचार गर्न गइरहेका छौँ। मिश्र देशबाट कनान देशसम्मको यात्रा, जो नक्सामा हेर्दा छोटो देखिन्छ, आखिर किन इजरायलीहरूलाई त्यसलाई पूरा गर्न 40 वर्ष लाग्यो? 400 वर्षसम्म मिश्री दासत्वको कठोर जीवन बिताएपछि जब परमेश्वरले इजरायलीहरूलाई स्वतन्त्रता दिनुभयो, तब उनीहरूको गन्तव्य स्पष्ट थियो, प्रतिज्ञा गरिएको देश कनान। दूरी कम थियो, बाटो सजिलो थियो, तर यात्रा असाध्यै लामो भयो। के यो केवल भौगोलिक समस्या थियो कि यसभित्र कुनै गहिरो आत्मिक रहस्य लुकेको थियो? आजको यस विश्लेषणमा हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। 40 वर्षको यात्रा केवल समयको ढिलाइ मात्र थियो वा परमेश्वरको योजना अन्तर्गतको एउटा आवश्यक प्रक्रिया? आउनुहोस्, इतिहास, विश्वास र आत्मिक शिक्षा तीनै दृष्टिकोणबाट यस यात्रालाई बुझ्ने प्रयास गरौँ। मिश्र देशबाट कनान देशसम्मको दूरी नक्सामा हेर्दा धेरै लामो देखिँदैन। इतिहासकारहरूका अनुसार यो यात्रा सामान्य अवस्थामा केही हप्ता वा बढीमा केही महिनामै पूरा हुन सक्थ्यो। तर बाइबलले हामीलाई बताउँछ कि इजरायलीहरूले यही छोटो यात्रालाई पूरा गर्न पुरै 40 वर्ष बिताए। यसले धेरै मानिसहरूको मनमा प्रश्न उठाउँछ, के परमेश्वरले बाटो गलत देखाउनुभयो? कि इजरायलीहरू आफै ढिलो भए? कि यसको पछाडि कुनै गहिरो आत्मिक उद्देश्य थियो? यो घटना केवल यात्राको ढिलाइको कथा होइन। यो मानव हृदय, विश्वास, आज्ञाकारिता र परमेश्वरको धैर्यताको गहिरो पाठ हो। पहिलो कारण थियो अविश्वास र डर। परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभएको देश कनानमा प्रवेश गर्नुअघि त्यहाँको अवस्था बुझ्न 12 जना जासुस पठाइयो। तीमध्ये 10 जनाले डर फैलाउने रिपोर्ट ल्याए। उनीहरूले भने, त्यहाँका मानिसहरू विशाल छन्, सहरहरू बलिया छन्, हामी तिनीहरूको अगाडि घाँस जस्तै छौँ। केवल कालेब र यहोशूले विश्वासका साथ भने, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी अवश्य विजय पाउँछौँ। तर बहुसंख्यक मानिसहरूले डरको कुरा सुने। यही अविश्वासले परमेश्वरलाई दुखी बनायो। परिणामस्वरूप त्यो पुस्तालाई कनानमा प्रवेश गर्न नदिइने निर्णय भयो। दोस्रो कारण थियो लगातार गुनासो गर्ने स्वभाव। मिश्रबाट निस्किएपछि इजरायलीहरूले पटक पटक गुनासो गरे। पानी नपाएको गुनासो, खाना नपाएको गुनासो, अगुवाको विरुद्ध गुनासो, यहाँसम्म कि हामी मिश्रमै राम्रो थियौँ भन्ने गुनासो पनि गरे। दासत्वमा थिचिएका दिनहरू भुलेर स्वतन्त्रताको मूल्य नबुझ्नु नै गुनासोको जड थियो। परमेश्वरले स्वर्गबाट मन्ना दिनुभयो, चट्टानबाट पानी निकाल्नुभयो, आगो र बादलको स्तम्भद्वारा मार्गदर्शन गर्नुभयो, तर पनि मानिसहरूको हृदय परिवर्तन हुन ढिलो भयो। तेस्रो कारण थियो मिश्रको मानसिकताबाट मुक्ति नपाउनु। शरीर त मिश्रबाट बाहिर निस्कियो, तर सोच, डर र दास मानसिकता अझै मिश्रमै थियो। दासत्वको जीवनले उनीहरूलाई स्वतन्त्र निर्णय गर्न नसक्ने बनाएको थियो। परमेश्वरले उनीहरूलाई केवल नयाँ भूगोलमा होइन, नयाँ चरित्रमा पुर्याउन चाहनुहुन्थ्यो। त्यसका लागि समय चाहिन्थ्यो। 40 वर्षको मरुभूमि यात्रा वास्तवमा एक आत्मिक प्रशिक्षण केन्द्र थियो। चौथो कारण थियो आज्ञा उल्लङ्घन र पाप। सुनको बाछो बनाउने घटना, परमेश्वरको व्यवस्थालाई हल्का रूपमा लिनु, अगुवाको विरुद्ध विद्रोह, यी सबैले यात्रा लामो बनायो। पापले सधैँ प्रगतिको गति घटाउँछ। जब मानिस परमेश्वरको आज्ञाबाट टाढा जान्छ, उसले दूरी मात्र होइन, समय पनि गुमाउँछ। पाँचौं र सबैभन्दा गहिरो कारण थियो परमेश्वरको उद्देश्यपूर्ण तयारी। परमेश्वर कनानमा दासहरूको भिड होइन, अनुशासित, विश्वासमा बलियो, व्यवस्था बुझ्ने र उहाँमा भर पर्ने राष्ट्र प्रवेश गराउन चाहनुहुन्थ्यो। त्यसैले 40 वर्षको अवधिमा नयाँ पुस्ता तयार पारियो, जो मिश्रको दासत्व देखेको थिएन, तर मरुभूमिमा परमेश्वरको सामर्थ्य देखेर हुर्केको थियो। यही पुस्ताले यहोशूको अगुवाईमा कनानमा प्रवेश गर्यो। अन्त्यमा भन्नुपर्दा मिश्रदेखि कनानसम्मको यात्रा छोटो थियो, तर हृदय परिवर्तनको यात्रा लामो भयो। परमेश्वर ढिलो हुनुहुन्न, तर उहाँ कहिले अपरिपक्व मानिसलाई प्रतिज्ञाको गन्तव्यमा जबरजस्ती लैजानुहुन्न।
40 वर्षको ढिलाइ परमेश्वरको कमजोरी होइन, मानिसको अविश्वासको परिणाम थियो। तर त्यही समयमा परमेश्वरको धैर्य, प्रेम र तयारीको सुन्दर चित्र पनि थियो। यो कथा आज हाम्रो जीवनसँग पनि बोल्छ। कहिलेकाहीँ हाम्रो गन्तव्य नजिकै हुन्छ, तर अविश्वास, गुनासो र आज्ञा उल्लङ्घनले हाम्रो यात्रा लामो बनाइरहेको हुन्छ। प्रश्न यो होइन कि परमेश्वरले हामीलाई कहाँ लैजानुहुन्छ, प्रश्न यो हो कि हामी उहाँको मार्गदर्शनमा कति विश्वासका साथ हिँडिरहेका छौँ।